रगत बगाएर सिमाना रक्षा गरिराखेका छन्। तपाईँ सप्तरीको तिलाठीमा गएर हेर्नुहोस्, सुस्तामा गएर हेर्नुहोस्, सिमानामा उभिएका हजारौं सैकडौं जङ्गे पिलरलाई सोधेर हेर्नुहोस्, मधेसको राष्ट्रियताको प्रत्यक्ष साक्षी तिनीहरू बनेर बसेका छन्। तिनीहरूले खोक्रो राष्ट्रवादीले मधेसीको राष्ट्रियतामा सवाल गर्न मिल्दैन। मधेसीहरू राष्ट्रवादी मात्रै होइन, मधेसीहरू त राष्ट्र निर्माता हुन्। मधेसीहरूले एकपछि अर्को राष्ट्र निर्माण गरेका छन्। राष्ट्रघात गर्नेहरू त तिनै खोक्रा राष्ट्रवादीहरू हुन्। यो नागदहको पानी बहाएर यहाँ बस्ती बसाउने पनि मधेसी नै हुन्। यहाँ भुक्तमानदेखि लिएर गोपालवंशी, महिषपालवंशी, लिच्छवी र मल्लले सभ्यता हुर्काएका हुन्। यहाँ चाहिँ जति पनि सभ्यता हुर्केका हुन् त्यो मधेसीले बनाएको सभ्यता हुर्केका हुन्। कान्तिपुरको कान्ति र ललितपुरको लालित्य मधेसीले गर्दा छाएको यहाँका काष्ठ मण्डप, यहाँका पौवा पाटीहरू, यहाँका टुडालहरू, यहाँका निदालहरू मधेसीले निर्माण गर्न लागेका हुन्। राष्ट्रवादीहरूले त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। र प्राचीन कालमा मात्रै होइन, आधुनिक कालमा पनि। प्राचीन कालमा त हामीले ज्ञानको ज्योति दिएका छौँ, विश्वमा ज्ञानको ज्योति फैलायौँ। यहाँ पनि स्वयम्भूबाट दुई जुन आँखाहरू चियाएर हेरिराखेका छन्, ती आँखाहरू पनि मधेसीकै आँखा हुन्, ती आँखाहरू पनि मधेसीकै आँखा हुन्। र अहिले पनि पहाडको पाखा पखेरुमा गएर, कन्दरामा गएर, कुना काप्चा कन्दरामा गएर शिक्षाको ज्योति फैलाउने पनि त्यहाँ मधेसीहरू नै हुन्। दुर्गमभन्दा दुर्गम क्षेत्रमा गएर उपचार गरिदिने, तिनीहरूको ज्यान बचाइदिने पनि मधेसीहरू नै हुन्। र नेपालमा जति पनि राजनीतिक क्रान्ति भएको छ, जति पनि राजनीतिक परिवर्तन भएको छ, त्यो मधेसी बिना, मधेस बिना त्यसलाई परिकल्पना पनि गर्न सकिँदैन। 2007 सालको क्रान्तिकै कुरा किन नहोस्, 2007 सालको क्रान्ति मधेसको भूमिबाट सुरु भएको हो। सप्तरीको हनुमान नगर जेलबाट विरोध सुरुवात भएर त्यो आन्दोलन सफल भएको हो। आन्दोलन कुनै पहाडमा भएको होइन, जनयुद्ध कुनै पहाडमा भएको होइन, जनयुद्ध त्यहाँ जलेश्वरमा भएको हो, विराटनगरमा भएको, धनगढीमा भएको, नेपालगञ्जमा भएको हो। त्यसरी यहाँ चाहिँ 2007 सालमा पनि लोकतन्त्र ल्याउन मधेसीले पहिला भूमिका खेलेको हो। कुनै पहाडमा आन्दोलन गरेर यहाँ लोकतन्त्र आएको होइन। त्यस पछाडि जति पनि काङ्ग्रेसका नेताहरूले त्यसमा भाग लिएका थिए, तिनीहरूले दाना चावल खुवाउने, तिनीहरूलाई बासमती चावल र रहु माछ खुवाएर पाल्ने मधेसीहरू नै हुन्। जति पनि कम्युनिस्टका नेताहरू निस्केका छन्, तिनीहरूलाई प्रशिक्षण दिने मधेसले हो। माओवादी क्रान्ति नै किन नहोस्, माओवादी क्रान्ति हुँदा पनि पुलिसको गोलीको चारो, सेनाको गोलीको चारो बनिदिने त्यही मधेसी, थारू र आदिवासी समुदायहरू नै हुन्। त्यसमा बलिदानी दिने त्यही मधेसी, थारू र आदिवासी समुदायहरू नै हुन्। जुनसुकै राजनीतिक परिवर्तन आए पनि, जुनसुकै राजनीतिक परिवर्तन नेपालमा आए तापनि, तर शोषण विभेद आज पनि कायमै छ, रङभेद आज पनि कायमै छ। हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, खसतन्त्र हेऱ्यौँ, आज गणतन्त्र पनि हेरिराखेका छौँ। तैपनि यहाँ रङभेद कायमै छ, विभेद कायमै छ, शोषण कायमै छ, दमन कायमै रहेको अवस्था हामी कहाँ रहेको छ। र हामी सोध्न चाहन्छौँ यहाँबाट, आखिर यो दमन कहिलेसम्म, हामी माथिको यो विभेद कहिलेसम्म, हामी माथिको यो शोषण कहिलेसम्म, हामी माथिको यो रङभेद आखिर कहिलेसम्म, हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, हामी त्यो सोध्न चाहन्छौँ। हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, त्यो नेपाली समुदायलाई, यहाँको राज्यलाई, यहाँको प्रशासनलाई हामी सोध्न चाहन्छौँ। हामी कुनै आँप होइनौँ, हामी जीवित प्राणी हौँ। आत्मसम्मान खोज्नु हाम्रो नैतिक दायित्व हो र हामी आत्मसम्मान खोजिराखेका छौँ र त्यो खोज्दा खोज्दै नै यहाँ काठमाडौँ उपत्यकासम्म हामी आइपुगेका छौँ।
र आत्मसम्मान खोज्ने क्रममा आज चयन गर्ने पालो आएको छ, आज विकल्प रोज्ने पालो आएको छ। विकल्प हाम्रा समक्ष खडा भएर उभिएको छ। हामी हातमा हात मिलाएर खोला तर्ने कि अलग अलग भएर त्यो खोलामा बहने भन्ने कुरा चुन्ने अधिकार हामी कहाँ आएको छ। त्यो निर्णय हामीले गर्ने हो, त्यो निर्णय यहाँको समुदायले गर्ने हो, यो निर्णय यहाँको राज्यले गर्ने हो। हामीलाई हिटलर बन्नु छ वा फ्रेडरिक क्लार्क बन्नु छ, त्यो निर्णय हामीले गर्नु छ। हामी सहनावतु सहनौ भुनक्तुको सभ्यतामा हुर्केका हामी जहिले पनि मिलेर जाउँ, जहिले पनि सहकार्य गरेर जाउँ भनेर अभिमत राख्ने गरेका छौँ। आज पनि जति बेला म आर्यघाटमा उभिन्छु, जति बेला म आर्यघाटमा जलिरहेको लास हेर्छु, त्यहाँबाट यही कुरा देख्छु, त्यहाँ खरानी बाहेक, त्यहाँ कालो खरानी बाहेक केही पनि देखिन्न। र त्यसले एउटा कुरा मात्रै बोध गराउँछ कि अन्ततः हाम्रो पहिचान भनेकै त्यो पञ्चतत्व मात्रै रहेछ। तैपनि हाम्रो दृष्टि किन छालासम्म गएर रोकिन्छ, तैपनि हाम्रो दृष्टि किन किताबको गाथासम्म गएर मात्रै रोकिन्छ, तैपनि हाम्रो भाषा किन एउटा असभ्य शब्दसम्म गएर मात्रै रोकिन्छ, यो कुरा हामीले बुझ्नु आवश्यक छ। हामीले राम्ररी बुझेका छौँ, अन्ध्यारोलाई अन्ध्यारोले काट्न सकिँदैन, कुरूप मानसिकतालाई कुरूप मानसिकताले जित्न सकिँदैन। त्यही भएर हामी प्रेमले जितौँ, सद्भावले जितौँ, सहकार्यले जितौँ र हामी एउटा विभेद रहित समाजको स्थापना गर्नका लागि जुटौँ। र यही बोध राखेर नै विगतमा हामीमाथि जति पनि लाञ्छना लगाइए तापनि, जति कुरा भनिए तापनि हामीले चाहिँ जहिले पनि सद्भावकै बाटो रोज्यौँ, अहिंसाकै बाटो रोज्यौँ। हामीमाथि जतिसुकै दमन भए तापनि हामी आफ्नो बुद्धको मार्गबाट विचलित भएनौँ, हामी गान्धीको मार्गबाट विचलित भएनौँ। हामी लाठी खाइराख्यौँ, चोट खाइराख्यौँ, प्रहरीले हाम्रो खुट्टा समेत भाँच्यो, टाउकोमा पनि प्रहार गर्यो, हाम्रा सैकडौँ कार्यकर्ताहरूलाई जेलभित्र पनि कोचे,